दर्शक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरु हेर्दै हुनुहुन्छ उमङ्ग टिभी, साथमा छु म पारस भट्टराई। दर्शकबिन, आज म हजुरहरूलाई यस्तो ठाउँ देखाउँदैछु जुन ठाउँको मान्यता यस्तो छ जहाँ आँखा चिम्म गरेर नमस्ते गरेर यसरी पुवालभित्र हात छिराएमा मनोकामना पूरा हुन्छ। पवित्र ठाउँ काठमाडौँ पशुपति मन्दिर परिसरमा यस्तो मान्यता भएको ठाउँ भेटाउन सकिनेछ। दिनहुँ जसो धेरैले यस ठाउँमा आफ्नो मनोकामना पूरा गराउनको लागि पुवालभित्र नमस्ते गरेर आफ्नो हात छिराउने गरेको भेटिन्छन् पनि।
कुराहरू पुरा हुन्छ अरे।
ए हो।
हो ल ल, अब एकचोटि तपाईँले भनिन्छ नि यहाँभित्र हात छिर्यो भने, छिराउन सकियो भने चाहिँ आफ्नो मनको इच्छाहरू पुरा हुन्छ भनेर भन्छ नि। तपाईँलाई चाहिँ लाग्छ लाग्दैन यो कुरा चाहिँ?
ठिकै, अब दिदीहरूले भनेको छ त्यही होला।
लाग्छ। तपाईँले भगवान्सँग के माग्नुहुन्छ? प्रायः जस्तो माग्नु पर्यो भने
खै के माग्नु?
भन्नुहोस् न, केही त के माग्नुहुन्छ नि?
छोरा।
Umang TV, a bunch of entertainment.
दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ उमङ्ग टिभी। उमङ्ग टिभीको साथमा म पारस भट्टराई। यति बेला छु म पशुपतिमा र पशुपतिमा आइरहँदाखेरि एउटा यस्तो ठाउँ छ जुन ठाउँमा तपाईँले आफ्नो हात छिराउनु भयो भने, फेरि आँखा बन्द गरेर छिराउनु भयो भने तपाईँको सम्पूर्ण सोचेको कुराहरू पुरा हुन्छ भन्ने एउटा मान्यता छ। र यही ठाउँलाई खिच्नको लागि, तपाईँहरू माझ देखाउनको लागि यति बेला हामी पशुपतिमा छौँ। र यो ठाउँको तपाईँले देखिराख्नु भएको छ दर्शकबिन, यो जुन यसलाई चाहिँ के भन्छ, यसलाई पुवाल भन्छ यसलाई होइन? यसभित्र चाहिँ तपाईँको यो हात, दुईवटा हात चाहिँ छिराउन सकियो भने, आँखा चिम्म गरेर छिराउन सकियो भने तपाईँले सोचेको मनोकामनाहरू सबै पुरा हुन्छ भनेर एउटा किंवदन्ती पनि छ। त्यसैले पनि हामीले यो रिपोर्ट गर्नको लागि दर्शकबिन यति बेला हामी पशुपतिमा छौँ। वा हेर्नु त, हेर्नु न साँच्ची हेर्नु
कस्तो भइरहेको छैन, मलाई चार पाँचपल्ट भयो।
ल। अब कसको टर्न ल भन्नु ल, हजुरको ल ल है ल है ल। आँखा के हो? ए त्यो त देखिहाल्छ, आँखा देखिन्छ।
हेरेर त छैन भाइ, नै त्यस्तो त केही लाग्दैन, यस्तो इन्जोयको लागि हो मेन है।
खासमा तपाईँले यहाँ छिराउनु भयो नि हात चाहिँ हुन्छ नि मान्यता, यहाँ छिराइसकेपछि यस्तो हुन्छ उस्तो हुन्छ।
हजुर, खै अब यस्तो हुन्छ भनेर चाहिँ भनेको थिएँ, तर के हुन्छ त्यो चाहिँ मलाई पनि थाहा छैन कि
हजुरलाई थाहा छ
नै थाहा छैन, जस्तो गरिरहेको छ त्यही भएर के हो रहेछ भने हामीले
गरिरहेको छ, त्यही भएर हामीले गरे हो कि
चिताएको पुग्छ कि के भन्छ?
खै समथिङ त्यस्तै होला सायद।
हो र? तपाईँले त छिराउनु भयो त एकैचोटिमा होइन?
मैले त पाँचचोटि छिराइसकेँ अघि, एकपल्ट मात्रै होइन, पाँचचोटि।
हो र? तपाईँले आँखा हेर्नुभयो थियो जस्तो लाग्यो, साँच्ची हो?
नै कस्तो भएर, किनभने यहाँ हेर्नु हुँदैन अरे भन्छ, त्यही भएर नहेरी छिरा हो कि।
हेर्नु हुँदैन अरे, किन खासमा किन हेर्नु हुँदैन खासमा?
सु भन्छन् अब चिताएको पुग्दैन अरे भन्छन् है, त्यही भएर।
ए भनेपछि यहाँ छिराइसकेपछि चिताएको पुग्छ होइन?
सायद होला त्यस्तै।
हजुर घर चाहिँ कता नि?
मेरो घर कलङ्की हो।
कलङ्की। अनि यहाँ चाहिँ घुम्नु भनेर आउनुभएको।
हजुर, यहाँ घुम्न आएको।
यो ठाउँको बारेमा पहिला थाहा थियो कि थाहा थिएन हजुरलाई?
म थाहा थिएन, जस्तो यहाँ आएर मात्रै थाहा भयो।
ए हजुर, युट्युब कतिको हेर्नुहुन्छ नि?
धेरै हेर्छु युट्युब त।
हो र?
हजुर, युट्युबको त किरा हो, सबै च्यानलहरू थाहा छ तर नाम चाहिँ थाहा छैन।
कुन कुन च्यानल थाहा छ तपाईँलाई? कुन कुन च्यानल? ल ठिक छ। हजुरले पनि यहाँ ट्राई गर्नुभयो छैन? छिराउनु भयो होइन?
हजुर।
छिर्यो होइन?
हजुर।
कस्तो लाग्यो तपाईँलाई अब छिरिसके पछाडि आफूले सोचेको कुराहरू पुरा हुन्छ भनेर भनिन्छ नि, तपाईँले हात छिराइसके पछाडि तपाईँको कुरा अब सोचेको कुरा पुरा हुन्छ त लाग्छ तपाईँलाई?
खै थाहा छैन, अन्धविश्वास।
लाग्छ लाग्छ। तपाईँले भगवान्सँग के माग्नुहुन्छ? प्रायः जस्तो माग्नु पर्यो भने
खै के माग्नु?
भन्नुहोस् न, केही त के माग्नुहुन्छ नि?
छोरा।
कस्तो कुरा छोरा भनेपछि विवाह गरिसक्नु भएको छ हजुरले?
हजुर।
विवाह कहिले विवाह गर्नुभएको?
2 वर्ष।
भनेपछि अब तपाईँले छिराउनु भयो यहाँ होइन छोरा 100%,
हजुर। छोरा 100% होस् न, त्यसमा हेरौँ न होइन।
100% ल, 100%।
100%।
हस्, thank you हजुर। ल रेडी गरौँ।
म सिधै छिराइदिन्छु।
खोइ छ, सिधै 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 छिराउनु भयो।
ए तरिका
तपाईँले चाहिँ छिराउनु सक्नु भएन, फेरि ट्राई गर्ने हो कि दाइ? ल गरौँ ल, ल दाइ फेरि ट्राई गरौँ न त एकचोटि ल।
एकछिन है,
ए उहाँले आँखा नहेर्नु है त सर, आँखा नहेर्नु है ल। थोरै थोरैमा पुग्नु भयो हजुर, ल
तपाईँ जानु ल,
थोरै थोरै नजिक चाहिँ पुग्नु भएको थियो है।
म नजिक त पुगिहालेँ,
ल अब उहाँको सरको पालो है।
तर त्यो पट्टी बाँधेपछि तिमीले छिराउन नसक्ने।
ल उहाँले हेर्नु भएको छैन, थाहा छ मलाई। वा नहेर ओ माइक छिरेन सर। ल।
ल है ल, रेडी है बहिनी? ओ ल हेर खतरा हुनुहुँदो रहेछ। ल हजुर हेर्नुभयो कि त्यतिकै? सुन्नुहोस् न, हजुरले हेरेर छिराउनु भयो कि मतलब त्यतिकै मतलब नहेर्नु भएको थियो? हेर्नु भएको थिएन है?
छेउमा पुगेपछि हेरेको।
जस तपाईँ लगभग नजिक नजिक पुग्नु भएको थियो होइन? हजुरको नाम चाहिँ भनिदिनुहोस् न, कहाँबाट आउनुभएको हजुर?
मेरो नाम दावा, म जोरपाटी।
जस्तै यहाँ छिराइसके पछाडि के हुन्छ तपाईँलाई लाग्छ? के मतलब तपाईँको एउटा हुन्छ नि थाहा छैन, किन छिराउनु भयो हजुरले?
त्यो त थाहा भएन।
रमाइलोको लागि तपाईँले सोचेको कुराहरू पुरा हुन्छ अरे।
ए हो,
अब ल ल अब एकचोटि तपाईँले सोच्नु अनि त्यस पछाडि फेरि छिराउनु त। ल तपाईँले साँच्चीकै हो, ल साँच्चीकै हो।
साँच्चीकै हो?
एउटा के तपाईँले एउटा सुन्नुहोस्, के सोच्नु भएको छ ल भन्नुहोस् ल, त्यो पहिला भनिदिनुहोस् न। सोच्छु के को कतिको इक्जाम दिनुभएको?
आज इक्जाम दिएर आएको, पास हुन्छ। Second year.
ल ठिक छ, ल हस्, ल तपाईँले सोचेको पुरा हुन्छ। ल त यहाँ छिराउनु पर्छ है फेरि। ल ल आउनु, ल है ल हजुर आउनु न। अब हजुर यस्तो त्यसो भए हजुर फेल हुनुहुन्छ अब। तर एउटा के यस्तो ऊ मात्रै हो एउटा होइन, एउटा थिङ्किङ मात्रै हो चाहिँ होइन, सोचाइ मात्रै हो। जस्तो यहाँ तपाईँले ट्राई गर्नुभयो दाइ, गरिसक्नुभयो, तपाईँले छिराउन सक्नुभयो कि सक्नु भएन?
गरिसकेँ मैले। हजुर। यो पहिले पहिले चाहिँ छिराएको हो, अहिले अलिकति मिस्टेक भयो।
भनेपछि पहिला पहिला छिराउँदाखेरि चाहिँ कति वर्ष पहिला अथवा कति महिना पहिला चाहिँ तपाईँले छिराउनु भयो?
भन्नाले 2-4 महिना अगाडि।
अनि 2-4 महिना छिराइसके पछाडि, पहिला छिराइसके पछाडि यहाँ छिराउँदाखेरि चाहिँ यदि छिर्यो भने चाहिँ आफूले सोचेको कुराहरू होइन, मनोकामना पुरा हुन्छ भन्छन् नि, तपाईँको मनोकामना पुरा भयो त?
हजुर। अब पुरा भन्नाले तपाईँको अहिले नै अब मैले भर्खरै अब अस्ति 2-4 महिना अगाडिको कुरा हो। अब अहिले त लगभग पुरा हुँदैछन्,
हजुर भनेपछि ए हजुर, अहिले चाहिँ तपाईँले के जस्तो आफ्नो मनको इच्छा चाहिँ के छ तपाईँको?
अब हुनेवाला छन् होला। मेरो मनको इच्छा भनेको पैसा कमाउने।
पैसा कमाउने। अब तपाईँको इच्छा चाहिँ पुरा हुन्छ त अब?
अब हेरौँ।
ल ठिक छ, यसमा पनि विश्वास गर्नुहोस् होइन, त्यस पछाडि प्लस आफ्नो परिश्रम पनि गर्न नछोड्नु है, तपाईँको अवश्य पक्का पनि पुरा हुन्छ। Thank you. के भन्नु छ हजुरलाई?
घर छैन, घर रामेछाप।
घर चाहिँ कहाँ हजुरको? रामेछाप। कहिले आउनुभयो काठमाडौँ चाहिँ?
काठमाडौँ म आएको 12-13 वर्ष भइसक्यो।
12-13 वर्ष भयो। यसरी यो ट्राई गरेको चाहिँ कति वर्ष भयो यसरी छिराउनु लागेको?
छिराउनु लागेको त्यो 2-4 महिना भयो, मलाई त्यति याद थिएन, अब पछि साथीहरूबाट थाहा भयो, त्यति नै छ।
हजुर
ए मलाई थाहा भएन त्यस्तो त, तर मनले सोचेको पुग्छ।
हजुरले किन ट्राई यहाँ चाहिँ ए भने त्यही भएर ट्राई गर्नुभएको थियो हजुरले, अनि प्लस रमाइलो पनि हुन्छ है अरूले गर्दा।
हजुर हजुर, रमाइलो पनि हुन्छ।
हजुर भनेपछि तपाईँले कतिचोटिमा यहाँ भित्र छिराउनु भयो चाहिँ आफ्नो कतिचोटिमा?
दुईचोटिमा, दोस्रोमा।
दोस्रो तपाईँले सोचेको मनको कुराहरू पुरा हुन्छ यहाँ आइसके पछाडि। के सोच्नु भएको थियो हजुरले?
खोइ त्यस्तो त मैले केही सोचेको छैन।
केही सोच्नु भएन? फेरि एकचोटि सोचेर गर्ने हो कि मतलब अब गर्नुभयो भने के सोच्नुहुन्छ हजुरले? तपाईँको मनको इच्छा चाहिँ के छ त भनिदिनुहोस् न। मनको इच्छा चाहिँ के? ए छोरी फर्स्ट, त छोरीलाई पनि देखाउनु एकछिन।
छोरी फर्स्ट आउनु,
छोरी फर्स्ट आओस्।
छोरी फर्स्ट आउनु।
यस्तो गर न, मम्मीले पनि माग्नुहुन्छ, अब तिमीले पनि माग्नु होइन, एकचोटि ट्राई गर्नु, त्यस पछाडि मलाई म फर्स्ट भयो हुन्थ्यो भनेर तिमीले मतलब ट्राई गर न, सोचेर
खै जाऊ त ट्राई गरेँ
ल तिमी त्यो नानु खै।
त्यही मागेर है।
है।
सुन नानु, अब तिमी स्योर पास हुन्छौ, फर्स्ट हुन्छौ है। ल इक्जाम दिइसकेको? इक्जाम दिइसकेको? कति इक्जाम दिएको तिमीले?
मैले
हजुर कतिको इक्जाम दिएको? कति क्लास पढ्छौ तिमीले? 2मा पढ्छौ। के के गर्न मन लाग्छ नि पढ्न बाहेक? गीत गाउन आउँछ? नाच्न आउँछ? के गर्न आउँछ? हजुर के गर्न आउँदैन? ल ठिक छ, तिमी राम्रोसित पढ है।
अलि पछाडि आउनु त। अघि त छिरेको थियो है, जान्छ ल, लाउनुहोस्।
आँखा खुला नगर्नुहोस् है। अरे हजुर त खतरा हुनुहुँदो रहेछ। ल ल तपाईँले त के अरे पुवालभित्रै छिराउनु भयो त। ल तपाईँले मतलब यहाँ के तपाईँले थाहा छ के यहाँ छिराइसके पछाडि के हुन्छ भन्ने थाहा छ हजुरलाई? मतलब यहाँ छिराइसके पछाडि, हात छिराइसके पछाडि
आफूले जे सोचेको छ त्यो कुरा चाहिँ, सोचेको कुरा चाहिँ पुरा हुन्छ।
भनेपछि आज हजुरको इच्छा चाहिँ पुरा हुने भयो, सोचेको कुराहरू है।
मेबी।
के सोच्नु भएको थियो हजुरले चाहिँ?
विस त भन्नै मिल्दैन नि फेरि, गडलाई मात्र थाहा हुन्छ त्यो कुराहरू।
ए भनिदिनु न प्लिज।
तपाईँहरूलाई भन्यो भने त त्यो फेरि हुँदैन नि।
अनि कति टाइम लाग्यो त्यो हजुरलाई?
कति टाइम
मतलब एकचोटिमै छिराउनु सक्नुभयो।
एकचोटिमा
योभन्दा अगाडि पनि तपाईँले ट्राई गर्नुभएको थियो यो, मतलब अरू अरू योभन्दा अगाडि भने मतलब अरू बेला आएर के आज मैले?
अरू बेला पनि प्रायः तर छिरिरहेको हुन्छ जहिले।
ए तपाईँको नाम चाहिँ भनिदिनुहोस् न अन्त्यमा।
मेरो रञ्जना चामलिङ राई, कपनबाट।
कहाँबाट आउनुभएको हजुर यहाँसम्म? कपनबाट।
हजुर।
Thank you. ल
आउनुहोस्।
ओ my God, तपाईँले चाहिँ अलिक थोरै मिस्टेक गर्नुभयो होइन?
भयो। थोरै मिस्टेक भयो हजुर।
के मिस्टेक हुँदाखेरि चाहिँ कस्तो लाग्यो हजुरलाई?
मिस्टेक हुँदाखेरि त्यस्तो केही पनि लागेन, अघि एकचोटि पसिसकेको थिएँ है।
अब जस्तो यहाँ भनिन्छ नि, यहाँभित्र हात छिर्यो भने, छिराउन सकियो भने चाहिँ आफ्नो मनको इच्छाहरू पुरा हुन्छ भनेर भन्छ नि, तपाईँलाई चाहिँ लाग्छ लाग्दैन यो कुरा चाहिँ?
हजुर हजुर, ठिकै, अब दिदीहरूले भनेको छ त्यही होला।
लाग्छ हजुर। भनेपछि अब तपाईँको हात अलिकति थोरै छिर्न सकेन, यसको मतलब तपाईँको इच्छा चाहिँ अलिकति थोरै पुरा त हुन्छ तर अलिकति थोरै थोरै पुरा हुन्छ जस्तो लाग्यो होइन?
हजुर, पुरा हुँदैन,
पुरा हुन खोज्छ तर थोरै कुराले बिगार्छ तपाईँलाई होइन?
अब मेबी हुनसक्छ। हजुर, म कपनको।
हजुर चाहिँ कहाँबाट आउनुभएको यहाँ? कपनबाटै हो। नाम चाहिँ हजुरलाई?
मेरो सायद।
यहाँ कति टाइम लाग्यो हजुरलाई छिराउनु चाहिँ यो पुवालभित्र? हुन त उहाँले छिराउनु सक्नु भएन होइन, त्यही पनि कतिचोटि ट्राई गर्नुभयो तपाईँले चाहिँ
हजुर, ट्राई आज नै कि योभन्दा अगाडि?
योभन्दा अगाडि पनि अनि आज पनि भनिदिनुहोस्।
आज मैले सुरुमा एकचोटि लगाइसकेपछि अहिले चाहिँ भएन होइन, योभन्दा पहिला पनि ट्राई चाहिँ गरेको थिएँ।
योभन्दा पहिला चाहिँ ट्राई गर्दाखेरि छिरिएको थियो भित्र?
पसेको छु।
हस्, thank you हजुरलाई।
हजुर,
हजुरको नाम भनिदिनुहोस्।
मेरो नाम कमल महर।
खासमा तपाईँ यहाँ पशुपतिमा आउनुभएको छ अहिले, यो ठाउँको बारेमा तपाईँलाई के थाहा छ?
हजुर। अनि यो धार्मिक स्थल हो एउटा चाहिँ होइन, मैले बुझेको अनुसार।
हजुर
र यसमा चाहिँ हामी सडनली चाहिँ हामी चाहिँ के गर्न आउँछौँ भन्दाखेरि रमाइलो गर्नलाई होइन, चाहिँ टाइम पास गर्नलाई, कहिले बोरिङ फिल भएको अवस्थामा आउँछौँ त्यो।
हजुर। ए हजुर, जस्तो यो ठाउँमा जुन हात छिराएर आफ्नो मनोकामना पुरा हुन्छ भनेर भनिएको छ नि, साँच्चीकै मनोकामना पुरा हुन्छ त यो ठाउँमा?
हजुर। होइन, यो एउटा धार्मिक आस्था भएको कारणले गर्दा होइन, हिन्दूहरूको धार्मिक आस्था भएको कारणले गर्दा चाहिँ भनिन्छ खै त्यो अब I don't know, मलाई थाहा भएन।
तपाईँ ट्राई गर्नुभएको छ अहिले योभन्दा अगाडि?
त मैले चाहिँ धेरैपल्ट ट्राई गरेको छु, तर खासै मेरो चाहिँ त्यो पुरा भएको चाहिँ छैन है।
छैन। अब त्यसको आज एकचोटि ट्राई गरौँ न, कस्तो हुन्छ है, ट्राई गर्नुहोस् ल। ल ल ल ल आउनुहोस् ल। ओ my God, छिरेन। अब के भयो त, कस्तो फिलिङ?
खै अब यस्तो फिलिङ चाहिँ अब के भन्ने, रमाइलो।
रमाइलो भयो होइन?
हजुर, ट्राई अब भयो।
फेरि ट्राई गर्ने हो कि? ठिक छ। अब यस्तो हुन्छ नि, यो एउटा मान्छेको एउटा मतलब मनको एउटा ऊ मात्रै हो होइन?
मनको एउटा भनौँ न, यो धर्मप्रतिको आस्था हो कि।
हजुर हजुर।
जस्ता पशुपतिमा आउने एउटा रमाइलो मात्र आउँदैन नि त, कसैले आस्था बोकेर आउँछ, कसैले रमाइलो गर्नको लागि आउँछ, कसैले होइन भनौँ न साथीभाइ भेट्नको लागि आउँछ, कसैले ग्यादरिङको लागि आउँछ। यो खासै यो आस्था भनौँ न, यो हिन्दूहरूको लागि चाहिँ यो आस्था नै हो भन्ने लाग्छ मलाई।
ओ my God sir, के हो हजुर त छिराउनु भयो त ल। यस होइन, उहाँले
लाइफ स्ट्यान्डर्ड होस् भनेर माग्ने कि।
जस हजुरले चाहिँ ट्राई गर्नुभएको थियो, सुरुमै ट्राई गर्नुभएको थियो, छिराउनु पनि भयो, कस्तो लाग्यो छिराइसके पछाडिको?
एकदम गुड फिल भइरहेछ अहिले।
गुड फिलिङ। छिराउनुभन्दा अगाडि तपाईँलाई थाहा छ नि यहाँ छिराइसके पछाडि के हुन्छ भन्ने कुरा थाहा छ हजुरलाई?
हेर्दाखेरि अब अलिकति भन्नाले सबैले ट्राई गरिरहेको छन् होइन, ट्राई गर्दा सफल भयो, अब मनको इच्छा मागेको पुग्छ भन्ने हो।
ए भनेपछि हजुरले मागेको चाहिँ मनको इच्छा चाहिँ के थियो त्यो भनिदिनुहोस् न।
मैले मागेको चाहिँ अब के भन्दाखेरि हाम्रो सफलता मिलोस् भन्ने होइन, पढाइ हुँदी हरेक हरेक क्षेत्रमा होइन, राम्रो यस्तो जबहरू होस् मिलोस् भन्ने त हो नि।
हजुर। ए हस्, तपाईँको सफलता, तपाईँले सोचेको कुराहरू सबै पुरा होस्।
हस्, धन्यवाद।
thank you so much हजुरलाई। हस्।